छातीमा हात राखेर भन्नु, यो फ्युचरमा सुरक्षित छ कि छैन? त्यो
होइन, यो फ्युचरमा सुरक्षित चाहिँ यसो बाहिरबाट हेर्दा देखिँदैन, होइन, देखिँदैन।
अब यो माथिल्लो भनेको त खरखरे डाँडा हो नि त सर।
विरोधको लागि विरोध गर्यो भन्ने प्रश्न आउँछ।
मैले भन्दैछु त, म सिधै प्रश्न गर्छु, यो भित्ता हेर्दा त खरखरे डाँडा हो नि।
तपाईँलाई थाहा छ यो वस्तुगत परिस्थिति अनुसार यो जियोलोजिकल अथवा भू बनोटको अनुसार तपाईँ पत्रकारलाई पनि त लाग्दैन नि, होइन र?
यो यस्तो हेर्नु त, यहाँ यो त अब बगर छ।
अब लाग्दैन नि त। त्यस्तै एउटा पुरा चाहिँ यो तपाईँले भने जस्तै चाहिँ एउटा चाहिँ वस्तुगत परिस्थितिमा श्रम संस्कृति पार्क बन्ने अवस्थाको भू बनोट चाहिँ होइन कि होइन? म पनि त चाहिँ भूगर्भविद त होइन, होइन।
हजुर, किन यो लाउरे मामाहरूले त्यो 3 करोडको लगानी यहाँ गर्नुभयो?
होइन, त्यो त उहाँहरूको स्वतस्फूर्त चाहिँ उहाँहरूको एउटा धरानका मेयर हर्क साम्पाङले यो देशको लागि, यो समाजको लागि फरक ढङ्गले श्रमदान मार्फत एउटा लोकप्रिय ढङ्गले चाहिँ धरान बनाउन, यो देश बनाउन चाहिँ श्रम संस्कृति पार्टी नै बन्न अहिले त झन् गठन गर्नुभएको छ। त्यसो भए श्रमदानबाट यो देश बनाउनको लागि गर्दाखेरि उहाँहरूले गरेको राम्रो कामलाई लाउरे मामाहरूले, लाउरे हाम्रा चाहिँ अभिभावकहरूले चाहिँ उहाँहरूले चाहिँ योगदान गर्नुभएको।
हजुर, अहिले हजुर हजुर विरोध गर्ने व्यक्ति अहिले श्रम संस्कृति पार्टीमा फेरि साँठगाँठ गरिसक्नु भएछ होइन? हिजो त त्यो खोल्सामा केही नै बनाउनै मिल्दैन भनेर हाम्रो टिभीमा पटक पटक इन्टरभ्यू दिनुभयो।
होइन, म खोल्सामा बनाउनै मिल्दैन भनेर त भनेको छुइनँ। मैले के चाहिँ भनेको छु भनेदेखि उहाँले जे बनाउनु भयो अलिक असुरक्षित ठाउँ पो हो कि सम्म चाहिँ भने हो। अहिले श्रम संस्कृति पार्टीसँग साँठगाँठ गरेर अब अहिले नरम तपाईँको चाहिँ आवाज ल्याउँदै हुनुहुन्छ भन्ने तपाईँको सोह्रै आना तथ्यहीन तर्कहीन।
सर म चाहिँ भन्छु धरानलाई क्षति भएको छ, हामीलाई पनि दुःख लागेको छ।
हामीलाई दुःख लागेको छ, दुःख व्यक्त गर्नुपर्छ।
हिजो कति धेरै राम्रो थियो होइन, हेर्दाखेरि आज यस्तो भयो। यो त फर्स्ट टाइम मात्रै हो, फेरि अरू यस्तो बाढी वर्षा त सालै पछि आउँछ। मैले भन्नुभयो
तपाईँलाई चाहिँ के लागेको छ लाउरे मामा र हाम्रो मेयर साम्पाङलाई चाहिँ विरोधी प्रश्न सोधेर अनि चाहिँ मलाई चाहिँ फिल्याउन आँट्नुभयो? म त्यसमा छुइनँ।
होइन, मैले
मलाई श्रम संस्कृति पार्टीमा संलग्न भएर यस्तो नरम बोलो भन्न त्यो आरोप नलाउनुहोस्। मैले धरान बनाउनको लागि हर्क साम्पाङ जस्ता लाउरे मामाहरूको योगदान पनि चाहिन्छ, उहाँहरूलाई हामीले सम्मान गर्छ।
तपाईँहरूले हर्क साम्पाङज्यूले श्रमदान गर्दा विरोध गर्नुहुन्थ्यो, यो संरचना यहाँ बनाउनु हुँदैन भनेर चाहिँ किन विरोध गर्नु सक्नु भएन?
तपाईँ पनि मान्छे चाहिँ अलिकति अनावश्यक आरोप लाउने, जुदाउनेतिर लाग्नु।
सर यहाँ हेर्नु त, यत्रो क्षति भएको छ, यो फ्युचरमा सुरक्षित नै छैन नि त हौ।
हामी त्यसो सुन्नुहोस् यहाँ हामीले 15-20 करोड अहिले यहाँ सुन्नुहोस्, त्यस्तो कुरा होइन।
कुन विषयमा पिएचडी गर्नुभयो तपाईँले?
तपाईँले त्यो प्रश्न सोध्नुभयो भने त्यो कुतर्क हो, त्योतिर न मान्छेको कुन विषयको कुरा त्यस्तो होइन। तपाईँले चाहिँ तपाईँको यो प्रश्न सोधाइ चाहिँ होइन, यहाँ सुन्नुहोस्, तपाईँले पिएचडीकै कुरा गर्नुहुन्छ भने विविध विषयहरूमा हुन्छ।
धरान सत्राको पाक तपाईँलाई थाहा छ? धरान सत्राको पाकको नाम थाहा छ?
भाषा विज्ञानको ल्याङ्ग्वेज प्लानिङ एन्ड पोलिसीमा मैले पिएचडी गर्दै गरेको हो।
हजुर,
तर मैले यो भूगर्भ शास्त्रमा त पिएचडी गरेँ होइन, मलाई यो थाहा नहुन सक्छ, मैले भनिरहेको छु। तर पनि म एउटा सचेत चाहिँ धरानी नागरिक हुनुको नाताले यो चाहिँ साँच्चै बगेछ लु हेर्न जाउँ न भन्दाखेरि म यहाँनिर आएँ। वास्तवमा कस्तो रहेछ, 3 करोड जति चाहिँ लगानी भइरहेछ। त्यो भएको कारणले मैले
यो भुइँ हेर्दा तपाईँलाई थाहा थियो त
तपाईँलाई त्यो प्रश्न चाहिँ कतिपल्ट दोहोऱ्याउनुहुन्छ? र यो मैले यो बगर हो, मैले भनिसकेँ, यो चाहिँ बनाउन उपयुक्त नहुने रहेछ।
यो बगर होइन?
यो चाहिँ भूगर्भ चाहिँ भौगोलिक संरचना चाहिँ ठिक नभएर त यस्तो भयो त।
तपाईँको विचारमा यो लाउरे मामाहरूले कसरी यही ठाउँ चोइस गर्नुभयो होला?
होइन, उहाँहरूले धरानका मेयरहरूको साम्पाङले श्रम संस्कृति पार्क त्यहाँ बनाउनु भयो र यहाँलाई त्यो श्रम संस्कृति पार्कलाई चाहिँ फर्दर चाहिँ राम्रो होस् भनेर उहाँहरूले पवित्र मनले गरे हो नि त यो। तर त्यसो हुँदै गर्दा भावनामा बगेको भनेर भन्दाखेरि त्यो नराम्रो शब्द होला क्या। तर उहाँहरूले मेयर साम्पाङलाई पवित्र तरिकाले एउटा श्रम संस्कृति पार्कको एउटा गोर्खा चौतारी एउटा चाहिँ गहना बन्छ भनेर गर्नुभएको हो नि त। त्यसो हो भन्दैमा उहाँहरूले गलत गर्नुभयो, बिगार्नुभयो, अब तपाईँहरू ठिक छैन यो भनेर आरोप लाउने त हामीले त्यो त मिल्दैन नि त। उहाँहरूको त लगानीलाई त हामीले त जे होस् अब अहिलेसम्म भौगोलिक अवस्था चाहिँ कमजोर रहेछ, अब फर्दर यसलाई सुरक्षा गरौँ।
वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी यो गोर्खा चौतारीमा छौँ।
हजुर, हेलो
यहाँनिर अब भित्र बन्द रहेछ, एकचोटि रिक्वेस्ट गर्नु पऱ्यो। अब के भन्नुहुन्छ उहाँले?
हेलो।
अब यहाँ नगर प्रहरीको साथीलाई यसो रिक्वेस्ट गरौँ भनेको कतातिर चाहिँ गयो। Hello sir, hello sir. यहाँनिर अब हामीले नगर प्रहरीलाई यसो सोधेको, अनुमति माग्नु पऱ्यो भनेर, उहाँहरू अब कोही पनि हुनुहुन्न। यहाँ केही क्षति भएको छ भनेर सुन्नमा आएर यसो हामी चाहिँ अब यहाँनिर यसो छिर्नु भनेको यहाँ बन्द रहेछ। अब अनुमति बिना छिर्दा पनि खासै फरक पर्दैन होला। सर हुनुहुन्न नगर प्रहरी?
सर एकचोटि हामी छिर्छौँ न हौ सर, के हुन्छ हौ सर?
मामाहरूले नजानु भनेर त्यति हो। मैले हुन्छ जानु, नखिच्नु, भिडियो नगर्नु, जानुहोस् जानुहोस् भिडियो।
अनि तपाईँलाई प्रमाण त गर्नु पऱ्यो नि त सर, हामी यसो भनेर छिरेको नि त, तपाईँले त्यसो भन्नुहुन्छ के भन्नु न?
यस्तो यस्तो हो नि त। अब मामाहरूले चाहिँ अब यो बारेको छ, यति नदिनु भनेको छ, अब तपाईँहरू जानुहोस् न। मैले के भन्नु,
हामी एकचोटि रिपोर्टिङ गरौँ भनेर हो सर, अरूले मिडियाहरूले खिचिसक्यो अनि।
त्यो मैले नजा भनेको छु होइन, मामाले त्यसरी बार्नु भएको छ भन्ने मात्रै हो। म त जानकारी गराएको तपाईँहरूलाई यति मात्रै हो।
ए हुन्छ हुन्छ, हामी तपाईँलाई भिडियो सुद्धा पसेको छौँ त।
मैले त जानकारी गराएको, त्यो मामाहरूले चाहिँ यस्तो भनेको भनेर।
तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँनिर यसो भित्र जाँदैछौँ। यहाँ चाहिँ अब क्षति भएको छ भनेर मैले पनि अरू मिडियाको साथीहरूबाट हेरेर यसो आज हामी यहाँ मामाहरूले चाहिँ यहाँ पस्नु हुँदैन भन्नुभएको रहेछ। त्यही पनि हामीले अब हामी एउटा रिपोर्टिङ गर्छौँ, भिडियो बनाउँछौँ भनेर अनुमति मागेर पसेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ त्यति धेरै ठुलो क्षति चाहिँ होइन, सानो क्षति भएको रहेछ, त्यस्तो खासै त छैन यो। अब त्यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथिबाट अलिअलि झरेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो माथिबाट झरेर झरेर छ। अन्त यो चाहिँ अलि त झरेको रहेछ, यो पुरै झऱ्यो नि त, यो झरेर यो पुरै डुबेर छ।
ओ my God, डुबिने रहेछ
यो मेरो चाहिँ जुत्तै डुब्यो।
खास। यो अब के भन्न चाहनुहुन्छ हौ सन्तोष सर तपाईँ?
होइन, यहाँ अचानक अब यहाँ हेर्न आइयो। अब यो उहाँहरूको लगानी डुबेको रहेछ यत्रो यो ठाउँमा। पहिलो कुरो चाहिँ उहाँहरूको यो लगानी डुबेकोमा चाहिँ अब यो चाहिँ अब विपत्ति, प्रकृतिक विपत्ति आएको छ, माथिबाट पहिरो झरेको छ।
हजुर,
अब यस्तो चाहिँमा चाहिँ अब यो लगानी गएको, लगानी क्षति भएको, उहाँहरूको योगदान क्षति भएको कुरामा चाहिँ मलाई पनि दुःख लाग्यो, दुःखद खबर, दुःख व्यक्त गर्न चाहन्छु।
दुःखद खबर है। तर सर यो अलिकति यो माथिल्लो त अब रुखहरू भए पनि अलिक जमिन त कस्तो लाग्छ तपाईँलाई?
होइन, यो यसो छ।
भिरालो छ नि।
अब यो मैले उहाँहरूको योगदानलाई कदर गर्दै धरानका मेयर हर्क साम्पाङले चाहिँ यो श्रम संस्कृति पार्क एउटा छुट्टै ढङ्गले चाहिँ एउटा विकास गरेर नमुना चाहिँ देश विदेशका, धरानका, धरान बाहिरका, प्रदेश नम्बर 1 का चाहिँ देश विदेशका, दार्जिलिङ, सिक्किम, बिहार लगायत हरेक ठाउँबाट आइरहेछन्।
हजुर
यो एउटा के भिजिटिङको केन्द्र बनेको छ, पर्यटनको केन्द्र बनेको छ।
हजुर हजुर
यस अर्थमा यो एउटा राम्रो लोकप्रिय भएको छ। यद्यपि भौगोलिक चाहिँ वस्तुस्थिति जिउलो चाहिँ वस्तुगत संरचना अन्तर्गत यो ठाउँ चाहिँ ठिक हो कि होइन भनेर चाहिँ त्योभन्दा अगाडि उहाँले सम्भवतः चाहिँ त्यो हेरेरै बनाउनु भयो होला। अब यद्यपि यो बाहिरबाट सामान्य रूपमा हेर्दाखेरि यो खोलाको छेउमा, जङ्गलको भित्तामा, भिरालोमा यो देख्दाखेरि यस्तो ठाउँमा यस्तो करोडौँको लगानी हुँदाखेरि चाहिँ अब उहाँहरूले के गरेर यो चाहिँ लगानी गर्नुभयो।
हजुर।
तर
तपाईँको विचारमा छातीमा हात राखेर भन्नु, यो फ्युचरमा सुरक्षित छ कि छैन? त्यो
होइन, यो फ्युचरमा सुरक्षित चाहिँ यसो बाहिरबाट हेर्दा देखिँदैन, होइन, देखिँदैन। अब विरोधको लागि विरोध गर्यो भन्ने प्रश्न आउँछ।
अब यो माथिल्लो भनेको त खरखरे डाँडा हो नि त सर। मैले भन्दैछु त, म सिधै प्रश्न गर्छु, यो भित्ता हेर्दा त खरखरे डाँडा हो नि।
तपाईँलाई थाहा छ यो वस्तुगत परिस्थिति अनुसार यो जियोलोजिकल अर्थात् भू बनोटको अनुसार तपाईँ पत्रकारलाई पनि त लाग्दैन नि, होइन र?
यो यस्तो हेर्नु त, यहाँ यो त अब बगर छ।
अब लाग्दैन नि त। त्यस्तै एउटा पुरा चाहिँ यो तपाईँले भने जस्तै चाहिँ एउटा चाहिँ वस्तुगत परिस्थितिमा श्रम संस्कृति पार्क बन्ने अवस्थाको भू बनोट चाहिँ होइन कि होइन? म पनि त चाहिँ भूगर्भविद त होइन,
हजुर हजुर। किन यो लाउरे मामाहरूले त्यो 3 करोडको लगानी यहाँ गर्नुभयो?
होइन। त्यो त उहाँहरूको स्वतःस्फूर्त चाहिँ उहाँहरूको एउटा धरानका मेयर हर्क साम्पाङले यो देशको लागि, यो समाजको लागि फरक ढङ्गले श्रमदान मार्फत एउटा लोकप्रिय ढङ्गले चाहिँ धरान बनाउन, यो देश बनाउन चाहिँ श्रम संस्कृति पार्टी नै बन्न अहिले त झन् गठन गर्नुभएको छ। त्यसो भए श्रमदानबाट यो देश बनाउनको लागि गर्दाखेरि उहाँहरूले गरेको राम्रो कामलाई लाउरे मामाहरूले, लाउरे हाम्रा चाहिँ अभिभावकहरूले चाहिँ उहाँहरूले चाहिँ योगदान गर्नुभएको।
हजुर अहिले हजुर हजुर।
अब भलै यो वस्तु
तपाईँको विचारमा धरानमा के यस्तो हुन्छ नि, यो गोर्खा चौतारी बनाउने जग्गा सिटीभित्र छैन?
अहिले मैले सम्भवतः सिटीभित्र छ, ठाउँ थियो, तर अब चाहिँ धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्क यहीँनिर चाहिँ उहाँले सुरु गर्नुभयो, राम्रो छ, सबैले मन पराएका छन्। तर त्यसै अन्तर्गत धरानका मेयर हर्क साम्पाङले गरेको ठाउँमै मामाहरूले पनि गर्ने भनेर उहाँहरूले यो चोइस गर्नुभएको होला सायद। मलाई त्यो वस्तुगत तत् के भएर गर्नुभएको
तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने प्रकृतिलाई कसैले पनि रोक्न छेक्न सक्दैन।
तर यो भूबनोट हेर्दाखेरि तपाईँको विचारमा यहाँ यो बन्नु लायक थियो कि थिएन भन्ने प्रश्न चाहिँ मैले फेरि दोहोऱ्याएँ।
तपाईँ किन दोहोऱ्याइरहनुहुन्छ? मैले भनिसकेँ, यो वस्तुगत अवस्था बाहिरबाट हेर्दा म भूगर्भविद होइन, तर यो बाहिरबाट हेर्दाखेरि चाहिँ यो एउटा बोट बिरुवा रोप्ने जस्तो ठाउँ, बगैँचा बनाउनु पर्ने जस्तो ठाउँ देखिन्छ।
हजुर सर, जे भने नि बगर हो नि यो त।
बगर त नभनौँ, बगरको माथिल्लो साइड हो यो, अब उतापट्टि बगर छ, अब यो भित्ता नै भनौँ न, भिरालो जमिन। भिरालो जमिनमा अब उहाँहरू लाउरे मामाहरूको पवित्र चाहिँ योगदान त हो। मैले अघि भनिहालेँ नि, यति क्षति हुनु, उहाँहरूको लगानीमा यति क्षति हुनु चाहिँ दुःखद कुरा हो। म पनि दुःख व्यक्त गर्दछु। भावी दिनमा यस्ता संरचनाहरू बनाउँदाखेरि चाहिँ वस्तु भू बनौट त्यसको चाहिँ कति त्यसले थेग्न सक्छ त्यो हेरेर बनाउनु पर्छ। भूगर्भविदहरूलाई ल्याएर बनाउनु पर्छ। मैले उहाँले गलत ठाउँमा बनाउनु भयो, मेयरले गलत ठाउँमा बनायो भन्ने कुरो
तपाईँ हिजो विरोध गर्ने व्यक्ति अहिले श्रम संस्कृति पार्टीमा फेरि साँठगाँठ गरिसक्नुभएछ होइन? हिजो त त्यो खोल्सामा केही नै बनाउनै मिल्दैन भनेर हाम्रो टिभीमा पटक पटक इन्टरभ्यू दिनुभयो।
होइन। म खोल्सामा बनाउनै मिल्दैन भनेर त भनेको छुइनँ। मैले के चाहिँ भनेको छु भनेदेखि उहाँले जे बनाउनु भयो अलिक असुरक्षित ठाउँ पो हो कि सम्म चाहिँ भने हो। अहिले श्रम संस्कृति पार्टीसँग साँठगाँठ गरेर अब अहिले नरम तपाईँको चाहिँ आवाज ल्याउँदै हुनुहुन्छ भन्ने तपाईँको सोह्रै आना तथ्यहीन तर्कहीन।
सर म चाहिँ भन्छु धरानलाई क्षति भएको छ, हामीलाई पनि दुःख लागेको छ।
हामीलाई दुःख लागेको छ, दुःख व्यक्त गर्नुपर्छ।
हिजो कति धेरै राम्रो थियो होइन, हेर्दाखेरि आज यस्तो भयो। यो त फर्स्ट टाइम मात्रै हो, फेरि अरू यस्तो बाढी वर्षा त सालै पछि आउँछ। मैले भन्नुभयो
तपाईँलाई चाहिँ के लागेको छ लाउरे मामा र हाम्रो मेयर साम्पाङलाई चाहिँ विरोधी प्रश्न सोधेर अनि चाहिँ मलाई चाहिँ फिल्याउन आँट्नुभयो?
होइन,
म त्यसमा छुइनँ। मलाई श्रम संस्कृति पार्टीमा संलग्न भएर यस्तो नरम बोलो भन्न त्यो आरोप नलाउनुहोस्। मैले धरान बनाउनको लागि हर्क साम्पाङ जस्ता लाउरे मामाहरूको योगदान पनि चाहिन्छ, उहाँहरूलाई हामीले सम्मान गर्छ। त्यसो हो भन्दैमा वस्तुगत यो भू बनाउट त अलिकति कमसलै छ भनेर मलाई बाहिरबाट हेर्दा सोधिसकेँ त।
मैले चाहिँ सन्तोष सर कसरी तपाईँलाई लिन्थेँ भने होइन, तपाईँ जस्तो पिएचडी स्कलरले सायद यो श्रम संस्कृति पार्कमा बनाउनु भन्दा पनि सुन्नु न मेरो कुरा, यो श्रम संस्कृति पार्कमा बनाउनु भन्दा पनि यो धरान 17तिर सायद समन्वय गरेर बनाएको भए नि 100 वर्ष चाहिँ सुरक्षित हुन्थ्यो।
फेरि पिएचडीको फुर्का झुन्दै हाल्नु। म चाहिँ सिमेन्ट उम्लिँदै गर्दा होइन, तपाईँले भनेको कुरामा त म तपाईँको कुरा बुझेँ क्या। होइन होइन
सिमेन्टको कतिसम्म आयु हुन्छ त्यति चाहिँ सुरक्षित हुन्थ्यो।
होइन, त्यो तपाईँले जायज एउटा चाहिँ तपाईँले श्रम संस्कृति पार्टीको साँठगाँठ गरेर यस्तो खालको बोल्दै हुन्छ भनेर आरोप त लाउनु भयो। तपाईँ आफै
तपाईँलाई त अफर आएको थियो अरे नि त श्रम संस्कृति पार्टीमा आउनु, केन्द्रीय नेता दिन्छु भनेर।
कसले भन्नु तपाईँलाई?
तपाईँले नै भन्नुहुन्छ त कहिले कहिले
होइन होइन, मैले भनेको छैन त्यो कुरा। तपाईँले चाहिँ रेला ठट्टामा कसले तपाईँले त्यो उच्कायो होला कसैले, होइन? अब यहाँ तपाईँ पनि धरानका मेयर हर्क साम्पाङलाई चाहिँ बिच्काएर, लाउरे मामाहरूलाई बिच्काएर तपाईँ पनि भ्यू बढाउने?
के उच्कायो हो। अबदेखि बोलेको बोलीहरू प्रत्येक रेकर्ड गर्नुपर्ने भयो।
अब मलाई त यो त्यस्तो कुरो नगर्नु न तपाईँ।
तपाईँलाई के लाग्छ भने सर, म चाहिँ अलिकति
म पनि सचेतै हो, सचेतै हो र त वास्तवमा मलाई पनि चिन्ता लागेर यहाँ तल आउँदाखेरि, बिहान यहाँ तल हामी आउँदाखेरि चाहिँ त्यहाँनिर त्यस्तो
सचेत हुन्छ नि, सचेत। तपाईँलाई म आज तपाईँलाई म मेरो एउटा यो मिडियामा होइन, सबै अब धरानका जनताहरूले मलाई गाली गरे पनि गरोस्, देवाहाङ र इलामको साथी देवाहाङ मेरो पुर्खौली घर भोजपुर, उहाँ र मेरो त अब पटक पटक रातमा होइन 2 घन्टासम्म मेसेन्जर कलमा कुरा हुन्थ्यो।
तपाईँहरूको साँठगाँठ रहेछ।
सुन्नु न देवाहाङ, सुन्नु न, सुन्नु, म तपाईँलाई भनिदिइहाल्छु, देवाहाङ सर मेयर हर्क साम्पाङज्यू जतिको देशभक्ति नेता, उहाँले जस्तो राम्रो काम चाहिँ कसैले पनि गर्दैन।
तपाईँले मलाई श्रम संस्कृति पार्टीमा साँठगाँठ भए जस्तै होला।
तर श्रम संस्कृति पार्कभित्र गोर्खा चौतारी सुरक्षित छैन भनेर त मैले त हजारचोटि भनेको छु। तपाईँले इलामको पत्रकार देवाहाङलाई सोद्धा पनि हुन्छ।
त्यो तपाईँले जुन कुरा गर्नुभयो नि, यो अहिले जसरी कामहरू भइरहेछ, जसरी यो कामहरू अगाडि बढिरहेछ, यो कामहरूमा मैले फेरि दोहोऱ्याएर भन्छु, त पवित्र उद्देश्यले
हजुर, यो भित्ता हेर्नु न, यो पहिरोलाई जति नै हुन्छ नि जाली लगाए पनि सुरक्षितै हुँदैन।
होइन, यो ठिक छ। अब सुन्नुहोस्, अब सुन, त्यस्तो होइन। अब कसरी जाने हो भनेदेखि लाउरे मामाहरूले हाम्रा आदरणीय चाहिँ ब्रिटिस, सिङ्गापुर र चाहिँ इन्डियन आर्मी, पूर्व आर्मीहरूले यो तरिकाले उहाँले यो लगानी गरेर गर्नुभएको छ।
हजुर,
यो बनिसकेको छ। अब यसलाई बनियो त बनियो, अब यसलाई कसरी सुरक्षित ढङ्गले चाहिँ यो एउटा यो जुन संरचनालाई चाहिँ एउटा केन्द्र
तपाईँले सुरक्षित भन्नुभयो, यो भित्तालाई तपाईँले थामेर थाम्न सक्नुहुन्छ प्रकृति क्षतिलाई?
होइन थाहा। अब बनिसकेपछि त यसलाई त जोगाउनु त पर्यो नि त, जोगाएर अगाडि बढाउनु जरुरत छ।
सम्भवै छैन नि सर।
सम्भव असम्भवको कुरा जहीँ पनि चाहिँ यो असम्भव भनेको अङ्ग्रेजीमा एउटा टर्मिनोलोजी छ, इम्पोसिबल भन्छ। इम्पोसिबललाई त्यो आई छुट्याउनुहोस्, एम छुट्याउनुहोस्, अनि त्यहाँदेखि ठ्याक्कै यता राख्नुहोस्, I'm itself possible भन्छ क्या।
हजुर,
तपाईँले असम्भव कुरा होइन, इम्पोसिबलले पनि अङ्ग्रेजीमा म सम्भव छु भन्छ।
त्यसो भएको कारणले यो चाहिँ गोर्खाका हाम्रा चाहिँ अभिभावकहरूले गरेको कुरा अब जे बनिसक्यो, अब उहाँहरूलाई आरोप नलाउँ, मेयरलाई आरोप नलाउँ।
हजुर। मैले आरोप
अब हामीले के गरौँ, यसलाई जोगाएर लैजाउँ।
लागेको होइन कि सर, मेरो भनाइ चाहिँ होइन, धरान 17 तल पाक छ नि, तपाईँलाई थाहा छ नि।
होइन, त्यो तपाईँले भनेको त बित्यो नि त, त्यो टाइममा त्यो बन्नु त बनिसकेको छ नि त। यहाँबाट त चाहिँ श्रम संस्कृति पार्क भनेर दुनियाँले नै चिनेछ नि त।
तपाईँको विचारमा आगामी आउने दिनमा फेरि पनि श्रम संस्कृति पार्कभित्र यत्रो करोडौँ करोडौँको संरचना बन्नुपर्छ पर्दैन?
होइन, अब त सचेत हुनुपर्छ, अब सचेत हुनुपर्छ। किनभने यो भन्दा यो यतिसम्म बन्यो ठिक छ, उहाँहरूले अब यो जोगाएर सम्भवतः रिबन त्यहाँ टाँगेको थियो, त्यहाँनिर खतरा छ भनेर उहाँले गर्नुभएको छ। उहाँहरू हाम्रा लाउरे दाजुभाइ तथा दिदीबहिनीहरू सचेत हुनुहुन्छ यो सन्दर्भमा, लाउरे मामाहरू सचेत हुनुहुन्छ, सिङ्गापुरका लाउरे, ब्रिटिसका लाउरे, त्यसै गरी चाहिँ इन्डियाका लाउरे, होइन, उहाँहरू सचेत हुनुहुन्छ।
हजुर।
सचेत हुनुहुन्छ र त नि तपाईँ पनि एउटा सचेत युवा, सचेत पत्रकार कसो के छ त देखाइदिउँ भनेर तपाईँ आउनुभयो, म पनि आएँ।
मैले चाहिँ यस्तो
त्यो चिन्तित ढङ्गले चिन्ता व्यक्त गर्नको लागि हामी आएका हौँ। यसलाई फेरि जोगाउँ, अब असम्भव छ, यसलाई सम्भव, यसलाई जोगाउन सकिँदैन भन्ने कुरा त
सन्तोष सर, तपाईँले बोल्नु सक्नु भएन, मै पत्रकार भएको कारणले पनि मैले पेसामा चाहिँ पत्रकारिता रोजेको, तर म एउटा क्रान्तिकारी अभियन्ता पनि हो।
ठिक छ।
वास्तवमा भन्नुपर्दा हर्क साम्पाङज्यूले यत्रो धेरै देशको लागि योगदान गर्यो, तर यो गोर्खा चौतारी होइन, धरान 17मा त पार्क छ नि,
होइन, त्यो त बोल्न सक्नु भएन। होइन, मैले तपाईँलाई क्लियर के भन्छु भने नि, बोल्न सक्नु होइन, ठाउँ तपाईँ
सुन्नु सुन्नु, त्यस्तो ठाउँमा होइन, धरान सिटीभित्र भए त सायद हर्क साम्पाङज्यूको नाम जिन्दगीभरि रोशन हुन्थ्यो नि।
होइन, त्यो तपाईँको कुरा मैले बुझेँ कि तपाईँले घुमिफिरी रुम्जाटार भन्ने जस्तो उखानले चरितार्थ बनाउँदै हुनुहुन्छ।
हजुर
मैले तपाईँलाई के भनिसकेको छु भने नि, धरानका मेयर हर्क साम्पाङ यो समाजलाई चाहिने, उहाँका केही लिमिटेसनहरू छन्, केही कमी कमजोरीहरू छन्, तर धेरै कुरा उहाँ चाहिन्छ।
हजुर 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 हजुर।
उहाँले बनाएको श्रम संस्कृति पार्क उहाँले यो ठाउँ रोज्नुभयो, भू बनौट चाहिँ अलिकति उपयुक्त नभए पनि बनाइसक्नु भएको छ नि त।
यो ठाउँ बिरुवा रोप्नु चाहिँ लायक ठाउँ हो
होइन, अब त्यो बिरुवा रोप्नु लायक के, तर बनिसकेकोलाई संरचनालाई त जोगाउनु पर्छ नि त चाहिँ पत्रकारजी।
त्यो त अभियसली, तर सम्भावना छ त सर?
तर असम्भव छ भनेर भनेर हुन्छ। मैले अहिलेसम्म भने जायज कुरालाई म जायज कुरा ठिक छ, अब बनिसकेको 3 करोड खर्च भइसकेको छ, असम्भव छ, छोडिदिउँ अर्को ठाउँमा सारौँ भन्ने त हुँदैन नि त।
मिल्दैन मिल्दैन, यसलाई त बचाउनु पर्छ।
हो, त्यो भएको कारणले गर्दा यसलाई बचाउनु पर्यो।
फ्युचरमा यस्तो संरचना बनाउनु पर्छ पर्दैन भन्ने प्रश्न हो।
यस्तो संरचना बनाउँदा भू बनौटलाई पहिला चाहिँ सम्बन्धित भूगर्भविदहरूसँग सल्लाह गरेर तपाईँले भने जस्तो जायज ठाउँमा, आवश्यक ठाउँमा, जग्गा भेटेको ठाउँमा बनाउनु पर्छ। त्यो कुरा चाहिँ हो।
जग्गा त सर सरकारी जग्गा छ नि, धरान 17मा छ, त्यत्रो छ, हरियालीमा छ।
धरान 17मा पनि छ, अरूमा पनि बनाउन सक्यो, तर यो बनिसकेको कुरालाई मैले फेरि पनि लाउरे हाम्रा चाहिँ दाजुभाइहरू, हाम्रा बुवाहरू, हाम्रा चाहिँ अभिभावकहरू, तपाईँहरूले यत्रो लगानी गर्नुभएको छ, फेरि पनि दुःख व्यक्त गर्न चाहन्छु। तर यसलाई जोगाउनको लागि चाहिँ अब कसरी यसलाई बेस्ट ढङ्गले जोगाउन सकिन्छ त्यसरी चाहिँ अगाडि बढ्नका लागि म तपाईँहरूलाई आग्रह गर्छु। र हाम्रो तर्फबाट तपाईँलाई म सोध्छु, तपाईँलाई सोध्छु, यो अब
यो सर सन्तोष सर, यो वास्तवमा भन्नुपर्दा तपाईँ फेरि कहिलेदेखि वकिल बन्नुभयो अनि वकालत गर्दै हुनुहुन्छ त?
होइन, वकालत भन्दा पनि कहिलेकाहीँ चाहिँ नागरिक वकालत वकिल हुन्छन्, कहिले लिडर हुन्छन्, कहिले अभियन्ता हुन्छन्।
मेरो त सोध्ने अधिकार छ र पो सोध्दैछु त।
होइन, यहाँ सुन्नु, तपाईँको कुरा नि, तपाईँको कुरा जतिखेर पनि त्यो घोस्ने पेस्ने कुरा नगर्नु न।
नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, अहिले चाहिँ हामी यो श्रम संस्कृति पार्कभित्र आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूको हुन्छ नि कल्पनामा एकदमै राम्रो चाहिँ अब यहाँ गोर्खा चौतारी बनेको थियो, तर यो माथिल्लो भित्ताको कारणले चाहिँ हुन्छ नि पहिरो आएको कारणले गर्दा चाहिँ यहाँनिर आज यत्रो क्षति भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ यो ठाउँमा यत्रो संरचना बनाउनु तपाईँहरूलाई चाहिँ हुन्छ नि उपयुक्त थियो कि थिएन? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यस्तो छ यहाँनिर, यस्तो छ, यो फ्युचरमा पनि खासै सुरक्षित चाहिँ देख्दिनँ म चाहिँ। अब भनाइ खाए पनि भन्छु, जे देख्यो त्यही भन्ने पत्रकार भएको कारणले गर्दा यो माथिको भित्तालाई कसैले पनि अब हुन्छ नि रोकेर रोक्नु सकिँदैन, किनभने यो सबै तपाईँहरूले यहाँको यो ढुङ्गा माटो देख्न सक्नुहुन्छ नि, यो चाहिँ एकदमै सबै यो बालुवै बालुवा घारी हो क्या। अब यहाँको इन्जिनियर साफहरूले कसरी यो माटो परीक्षण गरेन त्यतातिर चाहिँ म जाँदिनँ। मैले यहाँ सन्तोष सरलाई पनि अब मसँग लिएको छु, उहाँसँग पनि जोड्न चाहन्छु। यो पुरा एकदम क्षति भएको छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ। सायद म चाहिँ पत्रकार भएको हिसाबले पनि म के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङज्यूको विरोधी चाहिँ होइन, तर यत्रो करोडौँ करोडौँ संरचना चाहिँ मेयर साहबले धरान सिटीभित्र बनाइदिनु भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। धरानमा एकदमै धेरै हुन्छ नि त्यस्तो सरकारी जग्गाहरू छ, तल धरान 17 रेलवेमा भनौँ न, त्यहाँको पार्कमा पनि एकदमै यत्रो ठाउँहरू छ, त्यतातिर बनाइदिएको भए सायद मेयर हर्क साम्पाङज्यूको हुन्छ नि जिन्दगीभरि नाम रहन्थ्यो।
यहाँ चाहिँ म फेरि पनि भन्छु, फ्युचरमा पनि यो ठाउँ चाहिँ सुरक्षित देख्दिनँ। यत्रो ठुल्ठुलो संरचनाहरूको लागि चाहिँ म चाहिँ अब जे छ त्यही बोल्छु, त्यही भएर मान्छेले हर्क साम्पाङज्यूको विरोधी भन्नुहुन्छ भने पनि मलाई फरक पर्दैन। हामीले जे देख्यो त्यही बनाइदिने हो। सन्तोष सर, अलिकति जोड्न चाहन्छु, तपाईँ स्टोन बाज नगर्नु, हिलो हुँदीको कता डुबिराख्नु भएको, माथि आएर पहिरो झर्न सक्छ। हेर्नुहोस् यहाँ
होइन, यहाँ यता माथि जाउँ भनेको
तपाईँहरूले देख्न सक्नुहुन्छ यत्रो क्षति भएको छ। वास्तवमा भन्नुपर्दा अलिकति यो म चाहिँ के भन्न चाहन्छु भने अलिकति इन्जिनियर साहबकै यो गल्ती हो। यत्रो भित्ता हुँदा हुँदा पनि यहाँनिर यसरी उहाँहरूले अब 2-3 करोडको संरचना बनाउनु भयो।
तपाईँ स्टन्ट बाज नगरे
सर म त जे देख्यो त्यही भन्छु नि त, तपाईँ जस्तो म हो त नि, म त जे छ त्यही बनाउने मान्छे हो नि।
यता माथि आउनु नि, यता माथि, यता तपाईँ स्टन्ट बाज हो नि, तपाईँ स्टन्ट बाज देखाउने मान्छेलाई
म तपाईँलाई अलिकति इन्जिनियर साहबतिर पनि जोड्न चाहन्छु। तपाईँले यहाँको हेर्नु है, मैले अघि बगर भन्दा पत्याउनु भएन होइन, यस्तो ठाउँमा यत्रो संरचना बनाउँदाखेरि यहाँको इन्जिनियर साहबले सोचो सोचेन?
अनि यहाँ चाहिँ गयो, यहाँ रहेछ गएछ होइन।
हजुर
यो उहाँहरू अलिकति भावनामा बग्नु भएको छ क्या। अब यो वस्तुगत यथार्थता भन्दा पनि चाहिँ अब पहिलो कुरा मेयर साम्पाङको लोकप्रिय चाहिँ श्रम संस्कृति पार्क बनाउने कदम राम्रो थियो, राम्रो छ।
हजुर,
त्यसले गर्दा आम्दानी पनि दिनादिन नगरपालिकामा बढ्दैछ। अब मलाई पनि लागेको कुरा चाहिँ वस्तुगत भूगर्भ चाहिँ भौगोलिक अवस्था चाहिँ यो उपयुक्त रहेन रहेछ भन्ने त यो प्रमाणित भयो त है, प्रमाणित भयो, प्रमाणित भयो।
हेर्नु हजुर,
यहाँ हेर्नुहोस् त, यस्तो देखिन्छ, यहाँ यतानिर यस्तो खोलै बगाएको रहेछ, यता गएर उहाँको यत्रो संरचना, यो संरचना अब यस्तो तरिकाले हुने गरी हुँदा त यो अब दुःखद भयो, बुझ्नुभयो नि, दुःखद भयो। तर अब यो दुःखद भयो, भावी दिनमा तपाईँले भने जस्तो यस्तो खालको सब पार्कहरू बनाउनु पर्दाखेरि चाहिँ भौगोलिक अवस्था निहालेर
मलाई नै जोडेर नबोल्नु न, आफै भन्नु सक्नुहुन्न तपाईँले भने जस्तो भनेर। तपाईँ स्टन्ट बाज गर्नु त आउँदो रहेछ तपाईँलाई पनि।
आफै भने
तपाईँ जस्तो पिएचडी स्कलरले त यो ठाउँमा यस्तो संरचना बनाउनुको लागि
म पिएचडी स्कलर हो, म त भाषा विज्ञानको
चाहिँ योग्य ठाउँ होइन भन्नु सक्नुपर्छ क्या।
होइन, बनाउन योग्य ठाउँ होइन भनेर त भनिसकेको छु त। तपाईँलाई डाइरेक्ट चाहिँ त्यही कुरा चाहिँ जोडै गर्नुपर्ने चाहिँ तपाईँलाई के, तपाईँको भ्यू बढाउनुको लागि तपाईँले बारम्बार यो कुरा
तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो यहाँनिर यो बनेको थियो, अहिले चाहिँ यस्तो यस्तो भएको छ।
अब त्यस्तो भएको कारणले
तपाईँहरूलाई हामीले यो प्रष्ट देखाइरहेको छौँ। हेर्नुहोस् माथिबाट यस्तो भएको छ है। सायद यो प्रकृतिलाई चाहिँ छेक्नु चाहिँ
प्रकृतिलाई चुनौती दिनु हुँदैन भन्ने प्रमाण
चुनौती हुन चाहिँ दिन चाहिँ कसैले पनि सक्दैन। तर सर यहाँ आउनु त, तपाईँलाई के लाग्छ यो फ्युचरमा पनि सुरक्षित छ त?
फ्युचरमा सुरक्षित छैन भनिसके त।
हेर्नु त यस्तो छ।
तर सुरक्षित छैन भने यत्रो लगानी छ, लु हेर्नुहोस् त्यता माथि फ्युचरमा सुरक्षित छैन त भनिसकेँ, तर उहाँहरूको यो लगानी त जोगाउनु पऱ्यो नि त, संरचना त जोगाउनु पऱ्यो नि।
अब त सम्भवै छैन नि सर।
यहीँबाट सरेछ होइन। अब भन्नाले के यसलाई भत्काएर फाल्ने कुरो त भएन नि। तर यो उहाँहरूले फेरि पनि तपाईँलाई भन्दाखेरि यो भौगोलिक रूपमा चाहिँ यो उहाँहरूले एउटा चेक नगरी, अध्ययन नगरी, रिसर्च नगरी, अनुसन्धान नगरी गरेको यो परिणाम हो। भलै अब त्यसो भन्दैमा यो बनिसकेको उहाँहरूको संरचनालाई जोगाउनु पर्छ।
तपाईँहरूले हर्क साम्पाङज्यूले श्रमदान गर्दा विरोध गर्नुहुन्थ्यो, यो संरचना यहाँ बनाउनु हुँदैन भनेर चाहिँ किन विरोध गर्नु सक्नु भएन
तपाईँ पनि मान्छे चाहिँ अलिकति अनावश्यक आरोप लाउने, जुदाउनेतिर लाग्नु।
सर? यहाँ हेर्नु त यत्रो क्षति भएको छ, यो फ्युचरमा सुरक्षित नै छैन नि त हौ।
हामी त्यसो सुन्नुहोस् यहाँ हामीले 15-20 पल्ट अहिले यहाँ सुन्नुहोस्, त्यस्तो कुरा होइन।
कुन विषयमा पिएचडी गर्नुभयो तपाईँले?
तपाईँले त्यो प्रश्न सोध्नुभयो भने त्यो कुतर्क हो, त्यो उतातिर न मान्छेको कुन विषयको कुरा त्यस्तो होइन। तपाईँले चाहिँ तपाईँको यो प्रश्न सोधाइ चाहिँ होइन।
धरान सत्राको पाक तपाईँलाई थाहा छ?
यहाँ सुन्नुहोस्, तपाईँले पिएचडीकै कुरा गर्नुहुन्छ भने विविध विषयहरूमा हुन्छ।
धरान सत्राको पाकको नाम थाहा छ?
भाषा विज्ञानको ल्याङ्ग्वेज प्लानिङ एन्ड पोलिसीमा मैले पिएचडी गर्दै गरेको हो।
हजुर।
तर मैले यो भूगर्भ शास्त्रमा त पिएचडी गरेँ होइन, मलाई यो थाहा नहुन सक्छ, मैले भनिरहेको छु। तर पनि म एउटा सचेत चाहिँ धरानी नागरिक हुनुको नाताले यो चाहिँ साँच्चै बगेछ लु हेर्न जाउँ न भन्दाखेरि म यहाँनिर आएँ। वास्तवमा कस्तो रहेछ, 3 करोड जति चाहिँ लगानी भइरहेछ। त्यो भएको कारणले मैले
यो भुइँ हेर्दा तपाईँलाई थाहा थियो त
तपाईँलाई त्यो प्रश्न चाहिँ कतिपल्ट दोहोऱ्याउनुहुन्छ? र यो मैले यो बगर हो, मैले भनिसकेँ, यो चाहिँ बनाउनु उपयुक्त नहुने रहेछ।
यो बगर होइन?
यो चाहिँ भूगर्भ चाहिँ भौगोलिक संरचना चाहिँ ठिक नभएर त यस्तो भयो त
तपाईँको विचारमा यो लाहुरे मामाहरूले कसरी यही ठाउँ चोइस गर्नुभयो होला?
होइन। उहाँहरूले धरानका मेयरहरूको साम्पाङले श्रम संस्कृति पार्क त्यहाँ बनाउनु भयो र यहाँलाई त्यो श्रम संस्कृति पार्कलाई चाहिँ फर्दर चाहिँ राम्रो होस् भनेर उहाँहरूले पवित्र मनले गरे हो नि त यो।
तर त्यसो हुँदै गर्दा भावनामा बगेको भनेर भन्दाखेरि त्यो नराम्रो शब्द होला क्या। तर उहाँहरूले मेयर साम्पाङलाई पवित्र तरिकाले एउटा श्रम संस्कृति पार्कको एउटा गोर्खा चौतारी एउटा चाहिँ गहना बन्छ भनेर गर्नुभएको हो नि त। त्यसो हो भन्दैमा उहाँहरूले गलत गर्नुभयो, बिगार्नुभयो, अब तपाईँहरू ठिक छैन यो भनेर आरोप लाउने त हामीले त्यो त मिल्दैन नि त। उहाँहरूको लगानीलाई त हामीले त जे होस् अब अहिलेसम्म भौगोलिक अवस्था चाहिँ कमजोर रहेछ, अब फर्दर यसलाई सुरक्षा गरौँ। फर्दर दिनमा अब बनाउँदाखेरि चाहिँ भौगोलिक संरचना हेरेर 17मा 15मा कहाँ चाहिँ उपयुक्त ठाउँमा त्यो गरौँ।
हेर्नु त सन्तोष सर, सप्तरङ्गी पार्कमा यति धेरै छ कि जमिन 17मा, तर त्यहाँ बनाउनु खोज्दाखेरि तपाईँहरूको माओवादीको मनोज भट्टराईले विरोध गरेर यहाँ सरेको भन्छ नि
हो, त्यसरी गर्न होइन। माओवादी कसले विरोध गर्यो त्यसको म चाहिँ माओवादीका जुनसुकै हुन् न, म माओवादीले विरोध गरेर गलत गर्यो क्या म त्यो। तर पवित्र मनले धरानलाई हाइलाइट गर्नको लागि धरान सप्तरङ्गी पार्कमा गर्छन् भने त मसँग सोधेको थिएँ त, मैले सबैको जिम्मा लिनुपर्छ भन्ने होइन। म माओवादी पार्टीको मान्छे त हो, तर पार्टीको मात्र होइन, म धरानको मान्छे पनि हो क्या। त्यसो भएको कारणले श्रम सप्तरङ्गी पार्कमा बनाउनु पर्थ्यो, त्यो गर्दाखेरि झन् राम्रो हुन्थ्यो। विरोध गऱ्यो भने विरोध गर्ने प्रति त मैले पार्टीको साथीले विरोध गऱ्यो भने त म पनि गलत गर्नुभयो, जसले विरोध गर्नुभयो भन्ने मान्छे हो नि त म त। अनि त्यसो भएको कारणले मैले वस्तुगत यथार्थलाई हेर्दाखेरि तपाईँहरूसँग आउँदाखेरि यत्रो हुँदाखेरि मैले लो ठिकै छ, यो चाहिँ त्यत्रो 3 करोड लगानी भएको छ बग्यो रे भनेर चाहिँ सुन्दैखेरि पनि त म यहाँ आइरहेको छु, किनभने त्यो त चाहिँ संरक्षण गर्नुपर्छ। तर त्यसो हो भन्दैमा वस्तुगत यथार्थता चाहिँ हामीले के बुझ्नुपर्छ भने यसलाई त जोगाउनु त पर्यो होला नि त।
सर। अब यो संरक्षण गर्नु सकिन्छ त यसलाई?
सकिन्छ, किन सकिन्छ, सक्नुपर्छ।
त्यो भिड थमाउनु सक्नुहुन्छ तपाईँले?
होइन, भिडलाई के गरेर उपाय लिनु पर्यो? लगानी भइसक्यो नि त, लगानी भइसक्यो नि त, लगानी भइसक्यो। के तिमीहरूले त तपाईँ लाउरे मामाहरूले गलत गर्नुभयो भनेर म भन्न सक्दैन, भन्नु हुँदैन। त्यो मानवीयता होइन क्या, त्यो मानवीय होइन।
हजुर हजुर,
उहाँले जे गर्नुभयो, धरानका मेयरहरूको साम्पाङले श्रम संस्कृति पार्क बनाउँदाखेरि यो गोर्खा चौतारी एउटा नमुना केन्द्र जक्सन बनाउँदाखेरि यो हुन्छ भनेर लाग्नुभयो। अब कहिले कहिले प्रकृति विपत्तिले चाहिँ यस्तो ल्याइदियो भने उहाँलाई दोष दिने कुरा हुँदैन भन्ने कुरा पो त मेरो त
मैले प्रश्नको जरीमा चाहिँ तपाईँ पुग्नु भएन क्या। यो गोर्खा चौतारी यत्रो करोडौँको बनाउँदा यो भित्तालाई चाहिँ किन रिसर्च गरिएन भन्ने प्रश्न
होइन। त्यो रिसर्च गर्नु उहाँहरूको कमी भयो, उहाँहरूको त्यहाँनिर चाहिँ भने जस्तो तरिकाले रिसर्च नगर्नु, अब भावनामा बग्नुभयो भनेर मैले चाहिँ धरानका मेयरहरूको साम्पाङलाई जहाँ भने पनि जहाँ स्वीकृत गरे पनि हुन्छ भनेर भावनामा बग्नुभयो भनेर म भन्दिनँ। तर यो रिसर्च नगर्नु चाहिँ गलत भयो, पुगेन। यहाँनिर चाहिँ भूगर्भविद यो चाहिँ संरचना जान्ने इन्जिनियर ल्याएर चाहिँ रिसर्च गरेर यो चाहिँ यत्रो करोड 3 करोड जति हामीले लगाइरहेछौँ भने यो हाम्रो लगानी सुरक्षित छ कि छैन भनेर उहाँले गर्नु पर्थ्यो, तर गर्नु भएन। गर्नु भएन, त्यो त बित्यो नि त, अब लगानी भइसक्यो। अनि त्यसो भएको कारणले कसरी तपाईँको कुरा प्रश्नको जरीमा पुगिनँ म? कि के बुझाइ हो तपाईँको? मलाई त छक्क लाग्यो त।
के भन्न चाहनुहुन्छ?
त्यसो भएर
एकदमै दुःखद घटना घट्यो यो।
यो दुःखद घटना हो, मैले भने यो दुःखद घटना हो। कतिपय साथीहरूले यहाँ आएर चाहिँ हामीले यो फेरि विरोध गर्न आइपुगे, सालपासीले चाहिँ विरोध गर्न आइपुग्यो, सन्तोष लिम्बू विरोध गर्न, सन्तोष लिम्बू विरोध गर्न आइपुग्यो भन्ने होइन।
सन्तोष सर, मेरो भनाइ चाहिँ नि समयमै सबैले सजग गराएको भए सायद यो धरान सिटीभित्र यो गोर्खा चौतारी भइदिएको भए जिन्दगीभरि भत्किँदैन थियो क्या।
हो, यो तपाईँको चिन्ता हो, त्यो तपाईँको चिन्ता हो, त्यो तपाईँको चाहिँ तपाईँले जसलाई प्रश्न सोध्ने गर्दै हुन्छ नि त्यसको पनि चिन्ता हो कि यो। हामीले हावातालमा चाहिँ कसैको विरोध गर्ने होइन, धरानका मेयर हर्क साम्पाङको विरोध गर्ने होइन। धरानका यो गोर्खा मामाहरूले जुन तरिकाले, गोर्खा मामाहरूले उहाँहरूले जुन तरिकाले यो लगानी गर्नुभएको छ, उहाँलाई त पीडा छ नि त। उहाँहरूको पीडामा हामी आएर चाहिँ मलमपट्टि लाउने कि त्यो चाहिँ घाउ चाहिँ झन् ठुलो बनाइदिने हो। त्यसो भएको कारणले हामी घाउलाई मलमपट्टि लाएर चाहिँ हाम्रो तर्फबाट यो गोर्खा चौतारी बनाउनको लागि के गर्नुपर्छ त अब यसको संरक्षणको लागि पत्रकारको तर्फबाट, हामी चाहिँ अभियन्ताको तर्फबाट, राजनीतिक दलको तर्फबाट हामीले के गर्न सक्छौँ त्यतातिर जाउँ न। अब भावी दिनमा हामी अर्को ठाउँ बनाउँला
अब हिलो बोक सन्तोष सर, अब हिलो बोक्न आउनु न यहाँनिर श्रमदान गर्नु।
होइन, त्यो भयो भने ल म पहिलो आउँछु, ल मलाई आह्वान होस्, मैले यो संरक्षण गर्नको लागि सबैभन्दा पहिला तपाईँ पनि आउनुपर्छ, तपाईँ हामी आउँ, लगानी उहाँहरूलाई सहयोग गरौँ। त्यसो भयो नि त कुरा। मामाहरूको चाहिँ पीडामा हामीले चाहिँ पीडालाई बल्झाइदिने कि पीडालाई म चाहिँ हामीले सान्त्वना दिने त? हामी त सान्त्वना दिने हो नि। अहिले ल यो के चाहिँ यो यहाँ हेर्नु त हिलै हिलो आइरहेको छ नि त। कम्तीमा यो चाहिँ 3 करोड जनता चाहिँ लगानी भइसकेको ठाउँमा त हामी पनि त धरानमा चाहिँ जिम्मेवार मान्छे हौँ नि त। त्यसो भएको कारणले समय पऱ्यो जुधाउने जुझ्ने भन्दा पनि यसलाई यो घटना घटिसक्यो, अब त्यो चाहिँ भौगोलिक रूपमा तपाईँले सही ठाउँ चयन गर्नु भएन, अब बितिसक्यो, ल ठिक भयो भनेर ताली मार्ने हो त? हामी त त्यस्तो त होइन नि त, त्यो गर्नु पनि हुँदैन। हामीले समाजमा भएका समस्याहरूलाई समाधान गर्ने हाम्रो जिम्मा हो। र यो चाहिँ हर्क साम्पाङले गरून्, गोर्खा मामाहरूले गरून्, कुनै पार्टीले धरानको राम्रो लागि गर्छ भने त जुनसुकै ठाउँमा त पार्टी छोडेर, जाति छोडेर, क्षेत्र छोडेर, धर्म छोडेर सन्तोष लिम्बू अग्रभागमा उभिन्छ भने हो नि त। त्यो भनेको भनिरहेको छ, व्यवहार त त्यो पनि हो। त्यसो भएको कारणले गर्दा त तपाईँ जरीमा पुगेन, जडीमा पुगेन, जडीमा पुगेन, के को जडीमा पुगेन? यति अहिले तपाईँले सोध्नुपर्ने कुराहरू, हामीले अहिले गर्नुपर्ने कुराहरू उहाँहरूलाई उहाँको पीडामा हामीले मलमपट्टि गर्ने हो। हामीले होइन त्यो कुरा उहाँले त्यो भौगोलिक रूपमा त यो कमजोर रहेछ भन्ने कुरो त प्रमाणित भइसक्यो त।
यो बगर हेर्नु न, बगर।
अब त्यसो भन्दैमा हर्क साम्पाङ लौरे मामाहरूलाई गाली गरेर हुन्छ त? अहिले गाली हुन्छ त? गाली गरेर गाली गर्ने होइन क्या।
हजुर
अब गाली गर्दा गर्दा पनि यो त अलिक मिस्टेक भएछ।
हजुर हजुर।
अब भावी दिनमा यो 2-3 करोडसम्म चाहिँ लगानी भएको छ, यसलाई संरक्षण गरेर जाउँ। र अर्को दिनमा चाहिँ भूगर्भविद चाहिँ यो चाहिँ ल्यान्ड एक्सपर्टहरूलाई जुन चाहिँ ल्यान्ड स्ट्रक्चर जुन छ त्यो एक्सपर्ट
तपाईँले जति नै संरक्षण गर्नुपर्छ भन्नुहुन्छ, म त यो त कहिले पनि फ्युचरमा सुरक्षित नै देख्दिनँ।
होइन, तपाईँले सुरक्षित देख्नुहुन्न भने त यसलाई चाहिँ अब चाहिँ कोदालो कुट्टे कोदालो ल्याएर अब गरेर खतम गरिदिउँ न त। त्यसो भने त्यसरी हुन्छ?
त्यसो त गर्नु मिलेन नि सर।
त्यसो गर्न मिलेन भने के भने त तपाईँले? यसलाई संरक्षण गर्नुपर्छ, संरक्षण गरेर जानुपर्छ। अनि संरक्षण गरेर जाँदा के हामी लौरे गुरु चाहिँ उहाँहरू मामाले यत्रो उहाँहरूको यो चाहिँ पसिना यहाँ खतम गरेछ के लौरे
तपाईँहरूले हर्क साम्पाङज्यूले त्यत्रो 35 लाख बिरुवा रोप्दा चाहिँ स्टन्टबाज गर भन्नुभयो, यस्तो भिरमा यत्रो संरचना बनाउँदा चाहिँ किन कहिले बोल्नु भएन?
हामीले बोलेका छौँ। तर अब यो सन्दर्भमा यो पत्याएन सुनिएन होइन, यो सन्दर्भमा मैले बोलेको छैन, मैले चाहिँ बोलेको छैन।
कि तपाईँहरूको कुरा पत्ताइएन हो, सुनिएन? हजुर
यो बन्दाखेरि पछि मात्र मैले सुनेको हो। अब म चाहिँ तपाईँले पिएचडी स्कलर भन्दा भनेको जस्तै म चाहिँ यो बन्दाखेरि चाहिँ म काठमाडौँ थिएँ क्या, काठमाडौँ।
हजुर हजुर।
यथार्थ कुरो बोल्नुपर्छ क्या, यथार्थ सत्य तथ्य बोल्नुहुन्छ। हामीले कमी कमजोरी गरेका छौँ भने हामीले कमी कमजोरी गऱ्यौँ। अब मैले त्यतिखेर कुरो मलाई थाहा नै थिएन त, अब अरू साथीहरूले उठाएनन् भने अरू साथीहरूले सोध्नुहोस्, तर मलाई चाहिँ थाहा थिएन कि धरानमा विरोधी माओवादी हो, तर त्यो माओवादीमा 22-25 वर्ष राजनीति गरेको कारणले मेरो राजनीति संलग्नता त्यता हो।
विरोधी त माओवादी हो नि त धरानमा त। हजुर।
तर सत्य के हो, तथ्य के हो, कुन सही छ कुन गलत छ त्यो चाहिँ उठाएर मात्र अहिलेसम्म बोल्ने गरेको छु। तर कतिपय अवस्थामा मेरो कुराहरूलाई चाहिँ मन पराउँदैनन् जनताले, धरानका चाहिँ धेरै जनताले मन पराउँदैनन् भने मन पराउनु पर्छ भन्ने पनि होइन, तर राम्रो काम चाहिँ गर्दै जाने हो। अहिले गोर्खा चौतारीको यो हालत देख्दाखेरि
के भन्न चाहनुहुन्छ मियार साम्पाङज्यूले, अब फेरि फ्युचरमा यस्तो संरचनाहरू यो श्रम संस्कृति पार्कभित्र बनाउनु मिल्छ मिल्दैन तपाईँको विचारमा?
होइन, मिल्दैन। अब यो चाहिँ के भन्छ नि, चाहिँ के गरिसक्यो दैलो देख्यो भने जस्तो चाहिँ परिस्थितिबाट अब नबोलाउँ।
हजुर।
अब यो घटना यो परिस्थिति हुँदाखेरि पनि अब बनाउँदैनन् पनि होला, सचेत पनि भयो होला भन्ने लाग्छ। सचेत हुनु पनि पर्छ फेरि।
हस् सर,
र भावी कुराहरूमा चाहिँ भावी दिनहरूमा चाहिँ सुरक्षित ठाउँमा बनाउने फेरि।
हस् सर, समात्रा समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।